ओहो, निकै राम्रो स्पाइक तङ्ग्रामका जर्सी नम्बर 4बाट।
अत्यन्तै पावरफुल क्विक स्पाइक थियो अहिले।
ओहो, पर्वत स्पोर्ट हाउस र तग्रामको बिचमा खेल सुरु भइसकेको छ। 3 लाख रुपियाँ राशिको प्रतियोगिता।
हेलो, चैत्र अष्टमी 2078 को पावन अवसरमा आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज हामी दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। दोस्रो दिनको पहिलो खेल अहिले पर्वत र तङ्ग्रामको बिचमा प्रतिस्पर्धा भइरहेको छ। अङ्क तालिका अनुसार अहिलेसम्मको अङ्क रहेको छ पर्वतको 2 भने काठे खोलाको 3, नम्बर 2-3।
खेल भएको बागलुङमा हो। बागलुङ कालिका पिकनिक स्पट चैते दसैँ मेलाको अवसरमा आयोजना भएको खुल्ला पुरुष भलिबल प्रतियोगिताको पहिलो खेल हो। ठिकै छ। सम्पूर्ण खेलहरूको लाइभ हुनेछ। यहाँ हुने सम्पूर्ण यस प्रतियोगिताका सम्पूर्ण खेलहरूको अहिले मैदानमा पर्वत र तङ्ग्रामको बिचमा खेल भइरहेको छ र नेट टचको सङ्केत
अहिलेसम्मको स्कोर रहेको छ 7-4।
7-4। आर्मीको टिम छ।
तङ्ग्रामको 7 छ भने पर्वतको 4। अत्यन्तै पावरफुल स्पाइकसँगै एक अङ्क प्लस गरेको छ पर्वतले, 5-7 नम्बर रहेको छ 5-7।
राम्रो स्पाइक, राम्रो प्रहार राजकुमार नेपाली।
गुड प्लेसिङ, फेरि पनि एक अङ्क प्लस गर्दै पर्वत 6-7। अङ्क तालिका अनुसार 6-7 अङ्क रहेको छ।
र रिसिभमा केही समस्या देखिएको थियो। बल पर्वतलाई राजकुमार नेपाली र
पावरफुल टर्न आउट स्पाइक थियो अहिले फेरि पनि पर्वतबाट। अङ्कलाई 7 बराबरी बनाएको छ, 7 इक्वल।
7 बराबर। पहिलो सेट राम्रो स्पाइक तङ्ग्रामबाट।
अत्यन्तै मिठो क्विक स्पाइकसँगै अहिलेको नम्बर भने तङ्ग्रामले आफ्नो पक्षमा पारेको छ। नम्बर रहेको छ 8-7, नम्बर 8-7।
रूपेन्द्र गैरे स्पाइकमा थिए।
रूपेन्द्र गैरी हालै मात्र नेपालको विभागीय टिम नेपाल एफएफ क्लबमा अनुबन्धित भएका छन्। जर्सी नम्बर 4 बल फल हुनुभयो, होलको सङ्केत। अङ्क 9-8। सर्भिस बल जालीमा हुन पुग्यो पर्वतबाट।
सर्भिस क्रस हुन सकेन। नम्बर रहेको छ 9 बराबर, 9 इक्वल।
हामी छौँ बागलुङ नगरपालिका 1मा, कालिका कुञ्ज।
अत्यन्तै पावरफुल स्पाइक थियो अहिले पर्वतको तर्फबाट। नम्बर 10-9, 10 एन्ड
ओहो, निकै राम्रो स्पाइक तङ्ग्रामका जर्सी नम्बर 4बाट।
अत्यन्तै पावरफुल क्विक स्पाइक थियो अहिले तङ्ग्रामको तर्फबाट। अङ्कलाई 10 बराबरी बनाएको छ। तङ्ग्राम 10, पर्वत 10।
चैते दसैँ मेलाको अवसरमा आयोजना भएको कालिका खुल्ला पुरुष भलिबल प्रतियोगिता कालिका कपमा छौँ हामी।
अत्यन्तै मिठो
पहिलो खेल हो यो।
स्पाइक थियो पर्वतको तर्फबाट। अङ्कलाई 11 पुर्याएको छ। 11-10, 11-10।
अङ्क 11-10 पहिलो सेट हो यो पर्वत र तङ्ग्रामको बिचमा।
बल क्रस हुन सकेन तङ्ग्रामको तर्फबाट। फेरि पनि एक अङ्क प्लस भएको छ पर्वतलाई। 12-10 नम्बर रहेको छ 12-10। पर्वतको तर्फबाट सर्भिस क्रस हुन सकेन। नम्बर तङ्ग्रामलाई 11-12।
यो गेम भएको बागलुङ बजारमा हो। हामी मिक्स टिभी नेपाल युट्युबबाट पनि लाइभ गरिरहेका छौँ र तपाईँहरूले लाइभ क्लियर भएन भने पनि बेलुका एचडीमा हेर्न सक्नुहुन्छ। हामी रेकर्डेड भिडियो पनि अपलोड गर्नेछौँ। पहिलो खेल हो यो खुल्ला पुरुष भलिबलतर्फको तङ्ग्राम र पर्वतको बिचमा। निकै राम्रो ब्लक तङ्ग्रामबाट। अङ्क 13-12। प्रतिस्पर्धात्मक बनिरहेको छ यो खेल। निकै राम्रो प्रयास सञ्जय।
हुन्न, 11 बजीसम्म टाइम दिएको, 12 बज्ला
दुर्गा सुनार खै थाहा भएन है कुन टिमबाट खेल्दै हुनुहुन्छ, सायद मलाई जानकारीमा भएन त्यो। यो मोबाइल सिधा गर्दाखेरि सबै आएन, त्यो भएर मैले थोरै मात्र आयो मोबाइल ठाडो बनाउँदाखेरि, त्यो भएर मैले मोबाइललाई त्यसरी बनाएँ।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर तङ्ग्रामको 14 छ भने पर्वतको 15।
गण्डकी प्रदेशबाट खेल्ने खेलाडीहरू पनि खेल्दैछन् यो प्रतियोगितामा। तपाईँले खेल हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशका खेलाडीहरूको पनि।
बल मिसिङ भएको छ पर्वतको कोर्टमा। नम्बर थप्ने मौका मिलेको छ तङ्ग्रामलाई 15 बराबर। अहिलेसम्मको स्कोर रहेको छ 15 बराबर। खेलाडी परिवर्तन गर्दै पर्वत Jersey number 3 in 8 out.
हिमाल सुनारीको टिम मोटर 8 छन्त्यालबाट हो।
मैले भनेको राख है त्यो।
लेफ्ट ह्यान्ड स्पाइक राजकुमार।
अत्यन्तै मिठो लेफ्ट ह्यान्ड स्पाइक थियो अहिले पर्वतको तर्फबाट। स्पाइकसँगै अङ्कलाई 16 पुर्याएको छ पर्वतले, 16-15।
आर्मीको सेट टिम चाहिँ आएको छैन, खेलाडीहरू खेल्ने भन्ने मैले सुनेको थिएँ। सायद खेल सुरु भएपछि थाहा होला कुन टिमबाट खेल्दै हुनुहुन्छ त्यो थाहा भएन। घनश्याम चौधरीहरू
बल डबल भएको छ, रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। नम्बर पर्वतको पक्षमा 17-15, नम्बर 17-15।
गण्डकी प्रदेशका खेलाडीहरू को को खेल्दै हुनुहुन्छ त्यो भने अब खेल सुरु भएपछि नै थाहा होला।
फेरि पनि बल क्रस हुन सकेन, अर्को अङ्क पर्वतलाई 18-15। यो पहिलो सेटमा तङ्ग्रामले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर तङ्ग्रामको पक्षमा 15 अङ्क छ भने पर्वतको पक्षमा 18।
युट्युबमा मिक्स टिभी नेपाल सर्च गरेर हेर्नुहोला, लाइभ भइरहेको छ।
बल क्रस हुन सकेन, पर्वतलाई लगातार अङ्क थपिएको छ 19-15। फेरि पनि बल क्रस हुन सकेन बागलुङको तर्फबाट। नम्बर पर्वतलाई 20-15।
बेस्ट अफ थ्री होला नि। लगातार निकै उत्कृष्ट स्पाइक राजकुमार नेपाली जर्सी नम्बर 5 मा छन् पर्वतका।
बल राइट नम्बर तङ्ग्रामको पक्षमा 17-21। अहिलेसम्मको स्कोर रहेको छ 17-21।
यो खेल बागलुङ बजारमा भइरहेको छ। चैते दशैं मेलाको अवसरमा बागलुङ कालिका भगवती गुठीले आयोजना गरेको कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको पहिलो खेल, पहिलो सेट पर्वत भर्सेस तङ्ग्रा। खेल बागलुङ बजारमा भइरहेको छ। बागलुङ नगरपालिका कालिका भगवतीको पिकनिक स्पटमा। प्रमुख रेफ्रीमा अहिले कृष्ण शेरचन रहेका छन्। त्यस्तै सेकेन्ड एम्पायरमा रेशम थापा,
अन्तिम अङ्क, यो पहिलो सेटको अन्तिम अङ्क पर्वतलाई 24-17।
भर्खरै मात्र राष्ट्रिय रेफ्री गोपाल थापा र कपिल जीसीको उपस्थिति हामी देख्न सक्छौँ। स्कोरर रेफ्रीमा हुनुहुन्छ कपिल जीसी।
अत्यन्तै पावरफुल स्पाइक थियो पर्वतको तर्फबाट। 17को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट आफ्नो पक्षमा पारेको छ।
तनहुँको टिम आएको छैन। यस पछाडिको खेल निसीखोला भर्सेस रेसाको बिचमा हुँदैछ र यो दोस्रो सेट सुरु हुँदैछ।
पहिलो हुने टिमले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। बागलुङ बजारमा भइरहेको छ यो खेल। निकै राम्रो ब्लक थियो रूपेन्द्र गैरे पर्वतको तर्फबाट। सङ्ग्राम भर्सेस पर्वतको बिचमा खेल भइरहेको छ र दोस्रो सेटमा अङ्क 1 बराबर।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर पर्वतको पक्षमा 7 अङ्क छ भने सङ्ग्रामको पक्षमा 3 अङ्क रहेको छ, 7-3। नेट टच भएको छ पर्वतको तर्फबाट, एक अङ्क थप्ने मौका मिलेको छ बागलुङलाई। सङ्ग्रामलाई 4-7, नम्बर 4-7।
लफडा निस्क्यो भने
हामी चैत्र अष्टमी मेला 2078 अन्तर्गत पुरुषतर्फको खेलहरू खेलाइरहेका छौँ। हामी बेस्ट अफ 5 को आधारमा खेल खेलाइरहेका छौँ भने नकआउटको आधारमा खेल खेलाइरहेका छौँ। नम्बर रहेको छ 9-4, पर्वतको 9 छ भने बागलुङ तङ्ग्रामको 4।
कुन कुन टिम आउनुभयो, कुन कुन नआउनु फिक्स गर्नु पाएर किशोर र अनि गर्नु पाएर हुन्छ।
यो हो भने ठिक छ, तपाईँको टिम अलिक ढिलो आउँछ भने केही समय सार्न सकिन्छ। न योलाई यहाँ यसलाई यहाँ यसरी मिलाएर खेलाउन सकिँदैन।
मिलेर पछि लफडा हुन्छ।
यो खेल्ने भनेको तपाईँहरू काटेकोला जहाँ पाइ पालो खेल्ने हो, मोटो रेड नै खेल्छ होइन। यो यही अनुसार खेल हुन्छ। तपाईँको समयलाई चाहिँ तलमाथि केही समय पार्न सकिन्छ।
त्यही
यो टाइसी चाहिँ चेन्ज गर्न सकिँदैन।
पछि लफडा हुन्छ कि।
टाइसी चेन्ज त गर्नै मिल्दैन, कहाँ हुन्छ? निकालिसकेको टाइसी सबैले फोटो खिचेर लगिसकेको छ।
त्यो खेला सबै खिची सबै मिडिया भइसक्यो, फेरि लफडा हुन्छ।
खेल्न।
जुन जुन छ त्योलाई भन्छ
होइन, एउटा के भन्छ भने वातावरण धुमलिन्छ कि तपाईँहरूले त्यसो गर्नुहुन्छ, अर्को टिमले हाम्रो खेलाडी आएको छैन, अब भोलि खेलाइदिनु कुरो गर्दा हामी आफै जान्ने मान्छे त्यसो गरियो भने
भ्याउ हुन्छ। अर्को आएर फेरि लफडा एउटाले गर्दा लफडा हुन्छ। त्यो हाम्रो यो आउट भइसक्यो उनीहरूले फेरि दिनु पर्छ। होइन, त्यस्तो भन्न खोजेको होइन, त्यो
समय छ तलमाथि केही समय तलमाथि पार्न सकिने भयो, त्यो त मैले भनेँ।
दोस्रो सेटमा तङ्ग्रामले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिले
गलकोटको टिम पनि रहेको छ। यस पछाडिको खेल छ र यस लगत्तै रेसा र मेसी खोलाको बिचमा खेल हुँदैछ। दोस्रो सेट चलिरहेको छ अहिले। यस प्रतियोगिताकै हिजो उद्घाटन खेल भएको थियो भने आजबाट प्रतियोगितात्मक पहिलो खेल हो यो।
प्रथम हुने टिमले नगद 3 लाख, त्यस्तै द्वितीय 1,50,000, तृतीय 50,000 र सान्त्वना हुने टिमले 20,000 रुपियाँ प्राप्त गर्नेछन् भने सर्वोत्कृष्ट खेलाडी 10,000 रहेको छ यस प्रतियोगितातर्फ। निकै राम्रो स्पाइक थियो तङ्ग्रामको तर्फबाट र बल आउट हुन पुग्यो। गण्डकी प्रदेशबाट खेल्ने खेलाडीहरू रहेका छन्। मोटरेट छन्त्यालबाट खेल्ने छन्।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रहेको छ पर्वतको 15, बागलुङ तङ्ग्रामको 8।
भर्खर आइपुग्यो, लाइभ हाल्न पाइएन।
राम्रो टच आउट स्पाइकसँगै एक अङ्क प्लस गरेको छ बागलुङले। बागलुङ तङ्ग्रामको अङ्क 9 रहेको छ भने पर्वतको 15, नम्बर 9-15।
फोन चाहिँ भाइसँग पठाइदियो, लाइभ भिडियो हो।
राम्रो स्पाइक पर्वतको तर्फबाट अङ्कलाई 16 पुर्याएको छ पर्वतले, 16-9, 16-9।
यो पानी ठिकै रहेछ पानी
खतरा छ त यार, राम्रो सर झारिदिनु भएको
राम्रो आएको
जतिवटा पनि अडाउनु मिल्यो,
अत्यन्तै मिठो क्विक स्पाइक थियो जर्सी नम्बर 4 का खेलाडी
ट्याप पनि भयो।
रूपेन्द्र गैरेको अत्यन्तै मिठो स्पाइकसँग 17 अङ्क पुगेको छ, 17-9। राम्रो क्विक स्पाइक थियो अहिले बागलुङको तर्फबाट नम्बर 10, 17, 10-17।
यो ठिक नै, यो ठिक रहेछ। यो डर कस्तो हल्लिन्छ।
अत्यन्तै मिठो ब्लक थियो तर ब्लक बाहिरेको छ। ब्लक बाहिरसँगै अङ्क पर्वतलाई 18-10 नम्बर रहेको छ 18-10। खेलाडी परिवर्तन गर्दै Parbat, jersey number 9 in 7 out.
18-10 र योबाट पराजित हुने टिम बाहिरी नै छ प्रतियोगिताबाट। नकआउट खेल हो। पहिलो खेल पर्वत र तङ्ग्रामको बिचमा भइरहेको छ। यो दोस्रो सेट, पहिलो सेट जितेको थियो पर्वतले, अङ्क 18-10 छ र बल घेराभित्रै गण्डकी खेलाडीहरू हराउनु भएको छ।
पर्वतको अङ्क 19, बागलुङ तङ्ग्रामको अङ्क 10।
गलकोटको खेल पनि सम्भवतः आजै होला, कतिसम्म समयले साथ दिन्छ।
फेरि पनि अङ्क थप्दै पर्वत, खेलाडी परिवर्तन गर्दै Tangram, jersey number 2 in 7 out.
दिउँसो साङ्गीतिक कार्यक्रमहरूतर्फ दोहोरी प्रतियोगिता लगायतका कार्यक्रम रहेकाले बिहानी समयमा भलिबललाई समय दिएको छ।
लगातार सर्भिसमा रूपेन्द्र गैरे नेपालको राम्रो स्पाइकरमा चिनिनुहुन्छ।
यहाँ
अहिले सर्भिस बाहिरको छ। नम्बर बागलुङ तङ्ग्रामको पक्षमा 11-20, नम्बर 11-20। अहिलेको नम्बर पर्वतलाई 21-11, 21-11।
यो खेल बागलुङ बजारमा भइरहेको छ।
अत्यन्तै मिठो ब्लकसँगै फेरि एक अङ्क थपेको छ पर्वतले, 22-11।
अङ्क 22-11। त्यस पछाडिको खेल निसी खोला र रेसाको बिचमा हुँदैछ। निकै राम्रो स्पाइक थियो जर्सी नम्बर 6 सञ्जयको।
तपाईँ म सबै त्यो हाम्रो दुईजना आउँछ नि मेरो भन्छ।
नेट टच फल भएको छ बागलुङ दङ्गरामको तर्फबाट। यो दोस्रो सेटको अन्तिम अङ्क लिँदै पर्वत 24-11। राम्रो आउटसाइड स्पाइकसँगै 11 को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि पर्वतले आफ्नो पक्षमा पारेको छ। दिनुहोला टिम क्याप्टेन, दुवै टिमका टिम क्याप्टेन कृपया अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।